भन्दै प्रधानमन्त्री कोइरालाले कुशल जनशक्ति तयार पार्न विश्वविद्यालयहरू सक्रिय हुनुपर्ने बताउनुभयो। उहाँले विश्वविद्यालयमा देखिएको सुशासनको अभाव वर्तमानमा चिन्ताको विषय बनेको बताउनुभयो। समारोहमा दीक्षित बनेकाहरूलाई बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्री कोइरालाले प्राप्त गरेको शिक्षा मुलुक र जनताको सर्वोपरि हितमा प्रयोग गर्न आग्रह गर्नुभयो।
भविष्यका कर्णधार शिक्षक युवाहरू, तपाईहरूले देश र जनताप्रतिको जिम्मेदारी बिर्सनु हुने छैन भन्ने विश्वास दिएको छु। तपाईँले प्राप्त गर्नुभएको उच्च शिक्षा मुलुक र जनताको सर्वोपरि हितमा प्रयोग गर्न सक्नुभयो भने मात्र त्यो जिम्मेदारी र कर्तव्य पूरा हुनेछ।
गुणस्तरीय शिक्षा प्रदान गर्न र त्रिभुवन विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालयका रूपमा रूपान्तरण गर्न सरकारको सधैँ सहयोग रहने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री कोइरालाले विभिन्न विषयमा विद्यावारिधि, स्नातकोत्तर र स्नातक तहमा उपाधि प्राप्त गर्ने 7938 विद्यार्थीलाई उपाधि प्रदान गर्नुभएको थियो। शिक्षा मन्त्री एवं विश्वविद्यालयकी सहकुलपति चित्रलेखा यादवले देशको उच्च शिक्षाको 90% भन्दा बढी भार बोकेको त्रिभुवन विश्वविद्यालयले परिवर्तित मागलाई सम्बोधन गर्दै आफूलाई उत्कृष्ट अध्ययन केन्द्रका रूपमा विकास गर्न सक्नुपर्ने बताउनुभयो।
सुशासनको अभाव अहिले चिन्ताको विषय भएको छ। यसलाई विश्वविद्यालय व्यवस्थापनले समयमै ध्यान दिने मैले विश्वास दिएको छु। हामीले हाम्रा विश्वविद्यालयहरूलाई प्राकृतिक उन्नयन र अनुसन्धानका केन्द्रका रूपमा विकसित गर्नुपर्ने खाँचो पनि छ।
विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर हिराबहादुर महर्जनले विश्वविद्यालयको शैक्षिक गुणस्तरीयताको लागि गत वर्षदेखि विश्वविद्यालयको केन्द्रीय क्याम्पसबाट सेमेस्टर प्रणाली सुरु गरिएको जानकारी गराउनुभयो। त्रिवीले संसारका विभिन्न 150 भन्दा बढी विश्वविद्यालय तथा अनुसन्धान केन्द्रसँग शैक्षिक, भौतिक, प्राज्ञिक र मानव संसाधन सहयोग आदान प्रदानको लागि हस्ताक्षर गरिसकेको छ।